आज जुलाई 18 तारिक 2021, नेपाली डेट अनुसार 2078 साल साउन 3 गते नेपालको विभिन्न भाग भ्रमण गर्ने क्रममा म काठमाडौँ एयरपोर्टबाट आज सुरुवात गर्दैछु र आज हामी मेरो मिसेससँग म चाहिँ विराटनगर एयरपोर्टमा ल्यान्ड हुँदैछु अनि त्यसपछि सुनसरी जिल्लामा प्रवेश गर्ने विचारले आजको कार्यक्रम हाम्रो सुरु भइरहेको छ। यो काठमाडौँ इन्टरनेसनल एयरपोर्ट, यहाँबाट अब हामी आफ्नो यात्रा सुरु गर्दैछौँ।
अगाडिको चाहिँ आउने भएको थियो, त्यो त अब ढिलो भइसक्यो।
मेरो नेपाल अथवा सुन्दर नेपाल, मेरो सुन्दर नेपालको भ्रमण गर्ने क्रममा म आज काठमाडौँ जिल्लाबाट सुरु गर्दैछु र सर्वप्रथम म विराटनगर एयरपोर्ट ओर्लिँदै सुनसरी जिल्ला, मेरो जन्म जिल्लामा प्रवेश गर्नेछु। प्रस्थान होइन, त्यसपछि आफ्नो गृह जिल्ला विराटनगर सुनसरीको सुरु।
मोबाइल फोनको स्विच बन्द गरिदिनु हुन अथवा फ्लाइट मोडमा राखिदिनु हुनको साथै धुम्रपान निषेध गरिएको जानकारी गराउँदछौँ। धन्यवाद।
हामी अहिले यो विराटनगरको एयरपोर्टमा आइपुगेका छौँ। विराटनगर एयरपोर्टमा आइपुगेका छौँ। अब यहाँबाट हामी सुनसरीतिर जानेछौँ। यो विराटनगर एयरपोर्टमा ओर्लिसकेका छौँ। अब यसपछि यो मोरङ जिल्लाको विराटनगर एयरपोर्ट हो। यसबाट हामी सुनसरी जिल्लातिर लाग्दैछौँ र सुनसरी जिल्लामा सबैभन्दा पहिले तरहरा भन्ने ठाउँतिर हामी जान्छौँ। हामी अहिले विराटनगर एयरपोर्टबाट मोरङ जिल्ला छोडेर सुनसरी जिल्लातिर लाग्दैछौँ। अब यहाँबाट दुबी हुँदै, खनार हुँदै, त्यसपछि इटहरी हुँदै अनि तरहरातिर पहिलो हामी रेस्ट गर्नेवाला छौँ। यो मोरङदेखि सुनसरी जिल्लासम्म ठुलो पिच छ। यो आवश्यकताभन्दा पनि धेरै ठुलो ठुलो छ। इन्डियालाई बिजनेस गर्न अत्यन्तै सरल बनाइएको अवस्था छ। यत्रो ठुलो बाटो मेरो कमै ठाउँमा छ नेपालमा, काठमाडौँमा त छँदै छैन यस्तो ठुलो बाटो। दुबीमा प्रवेश गर्दैछौँ। अब सुनसरी अन्तर्गत यो दुबी एउटा बजार पर्दछ। अब यो दुबीमा चाहिँ रोड एक्सपान्सन हुन सकेको छैन। विराटनगरदेखि एक्सपान्ड भएको रोड दुबीमा कन्जस्टेड छ। यहाँ धेरैजसो थारू जातिका मानिसहरूको बसोबास छ र यसका साथसाथै भारतीय मूलका कैयौँ बिहारीहरू पनि बसोबास गर्छन् अस्थायी रूपको। अब अन्य छेत्री बाहुन, राई, लिम्बू, तामाङ आदि, गुरुङ आदि जातिको सङ्ख्यात्मक रूपले कम बसोबास छ यो क्षेत्रमा। दुबी बजार सुनसरीको एउटा चर्चित बजारमध्ये दुबी पनि एक बजार। हामी यो दुबी बजारमै छौँ। यहाँबाट निस्किने क्रममा छौँ। यसबाट अब इटहरीतिर हामी लाग्छौँ। यो सुनसरी जिल्ला कोशी अञ्चल अन्तर्गत सङ्खुवासभा, तेह्रथुम, धनकुटा हुँदै अझ दक्षिण आउँदै जाँदा सुनसरी आइपुग्छ धनकुटापछि, जसमा सबैभन्दा महत्त्वपूर्ण सहर चाहिँ धरान हो। त्यसदेखि तलतिर चाहिँ इटहरी हुँदै, इटहरी पनि ठुलो सहर हो, उप महानगरपालिका छ। अनि त्यसपछि यो दुबी नगरपालिका, उपमहानगरपालिका भने मैले।
दुबी छोडिसकेपछि फेरि रोड चाहिँ नि चौडा रोड हामी देख्दछौँ। दुबीमा मात्र यो रोड चौडा हुन सकिरहेको छैन। अब यत्रै ठुलो रोड सम्भवतः अलिक धरानसम्मै जस्तो जङ्गलसम्म पुगेको, धरानभन्दा अगाडिको जङ्गलसम्म पुगेको अवस्था छ। अहिले हामी कोशी अञ्चल अन्तर्गत सुनसरी जिल्लाको दुबी हुँदै खनारमा आइपुगेका छौँ। यो खनार बजार हो, यो अलिक सानो बजार हो। यसपछि हामी फेरि इटहरी प्रवेश गर्दैछौँ। यो सुनसरी जिल्लाको महत्त्वपूर्ण बिचको स्पट इटहरी बजार, यो इटहरी उपमहानगरपालिकामा समेत विकसित भइसकेको छ। यो इटहरीबाट हामी पश्चिम गयौँ भने सुनसरी जिल्लाको सदरमुकाम यतापट्टि हामी इनरुवा पुग्दछौँ भने उता पूर्वतिर गएमा मोरङका केही जिल्लाहरू हुँदै हामी झापातिर प्रवेश गर्दछौँ। तर हामीहरू अब सिधै उत्तर लाग्दैछौँ। उत्तरतर्फ हामीहरू तरहरातिर लाग्दैछौँ, जो इटहरी उपमहानगरपालिका अन्तर्गत नै पर्दछ। र त्यो तरहरापछि फेरि चारकोसे झाडी आउँछ। त्यो चारकोसे झाडीलाई क्रस गरेर गएपछि हामी फेरि यो सुनसरी जिल्लाको सबैभन्दा ठुलो सहर धरानमा हामी प्रवेश गर्छौँ। हामी अब सुनसरीको यो तरहरा भन्ने ठाउँ चारकोसे झाडीदेखि दक्षिणपट्टिको ठाउँमा आइपुगेका छौँ। अब यहाँनिर हामी आज यहीँ पहिले यो गाडी रोकेर आफ्नो सामानहरू राख्दैछौँ, त्यसपछि धरानतिर लाग्दैछौँ। सुनसरी जिल्लाको भ्रमण गर्ने क्रममा विराटनगर एयरपोर्टमा ओर्लिएर दुबी, खनार, इटहरी र तरहरा हुँदै अनि हामी उत्तरतर्फ धरानमा प्रवेश गर्नेछौँ। हामी अब तरहरामा आफ्नो गन्तव्यतर्फ आइपुगिरहेका छौँ। यो तरहराको भित्रपट्टि गन्तव्य, तरहराको भित्री भाग हो।
गन्तव्य
सिधै अगाडि अलिकति
हिँड पछि ढिलो झन्डै हरायौँ।
यहाँबाट भित्र जान्छ होइन?
सिधै जान्छ त्यहाँ
तपाईँलाई अस्ति नै मैले हामीले यहीँ झार्दिएको होइन?
हो जस्तो लागेर त मैले भने त अस्ति। उता सिधै जानु न, अलि अगाडि, ऊ त्यहाँ अगाडि उता इँटा राखेको ठाउँ, सामान बोक्नु गाह्रो, त्यहाँबाट जाँदैन।
तपाईँलाई मैले यहीँ झारिदिएको थिएँ अस्ति नै। त्यहाँबाट गाडी जाँदैन होइन?
ल अब हामी यहीँ
यहाँ हो, यहाँ हो। तलबाट चाहिँ जाँदैन।
ल हामी आफ्नो तरहरामा ओर्लिँदैछौँ। तरहराबाट धरान जानको लागि हामीहरू अब एउटा बस चढ्दैछौँ। यो बसमा चढेर हामी तरहराबाट धरान पुग्छौँ। तर तरहरा र धरानको बिचमा एउटा जङ्गल छ। यो जङ्गलको मोटाइ सुरुमा 4 कोसको मोटाइ थियो, त्यसैले गर्दा यसलाई चारकोसे झाडी पनि भनिन्छ। सायद आज त जङ्गल केही फाँडिएर 4 कोसभन्दा कम मोटाइ भइसकेको होला। अब हामी चारकोसे झाडी क्रस गरेर धरान जान्छौँ। अब हामी धरान प्रवेश गर्दैछौँ। सबैभन्दा पहिले तिनकुने यहाँ जङ्गल क्रस गर्नेछ। तिनकुनेमा इन्जिनियरिङ कलेज, पूर्वाञ्चल इन्जिनियरिङ कलेज। यो सुनसरी जिल्लाको सबैभन्दा ठुलो र पुरानो सहर धरान। यसलाई सुन्दर सहर पनि भनिन्छ। हामी भोटेपुलतिरबाट प्रवेश गर्दैछौँ। अब हामी धरानको भानुचोक जहाँ बस रोकिन्छ, बस स्ट्यान्ड हो, त्यहाँ पुग्दैछौँ। त्यसपछिबाट हामी भानुचोकबाट पश्चिम लाग्यौँ भने पुतली सहर र पूर्वतिर लाग्यौँ भनेदेखि अरुणी डाँडातिर पुग्छौँ, पश्चिमतिर लाग्दैछौँ भने अब धरानको यो मूल भानुचोकमा हामी उत्रिन जाँदैछौँ। यो धरानको बस स्ट्यान्ड भानुचोक, यहाँ गाडी रोकिन्छ, यसबाट हामी ओर्लिँदैछौँ। अब धरानमा ओर्लियो, होइन होइन धरानमा ओर्लियो।
टिकटक बनाऊ है दाजु। धरानमा ओर्लियो, धरानबाट
अब यो धरानमा ओर्लिएपछि अब यताबाट हामी त्यो अब हामीहरू यहाँबाट सैनिक चोकतिर जाँदैछौँ। यो धरानको भानुचोकबाट पश्चिमपट्टि अलिक पर सैनिक चोक रहेको छ। धेरै समय, धेरै टाइम छैन, हिँडेर गयो भने 10 मिनट, हिँडेर गयो 10 मिनट, टेम्पोमा गयो 2-3 मिनटमा पुगिन्छ। यो पुतली लाइन। अब सैनिक चोकमा हामी ओर्लिँदैछौँ। अब हामी पैदल धरानमा आफ्नो काकाको घरमा जाँदैछु। यो सैनिक चोकदेखि अलिकति उत्तरपट्टि, उत्तर पश्चिमपट्टि हाम्रो यो मेरो काकाको घर पर्दछ, त्यतातिर हामी आज लाग्दैछौँ।
सैनिक चोक, ए सैनिक भवन।
यो धरानको सैनिक भवन, यहाँ विभिन्न बिहाबारीको कार्यक्रम र अन्य सैनिकहरूको, भूतपूर्व सैनिकहरूको विभिन्न कार्यक्रम हुने गर्दछ। धरानको यो क्याम्पस रोड पछाडिको भाग हो। क्याम्पस रोडको पछाडिपट्टि यो बस्ती, यो बजार नभनौँ यसलाई, रिहायसी मान्छेहरूको बसोबासोले बडा सुन्दर देखिन्छ। यस्तो राम्ररी मिलेको अगाडिपट्टि हरेक ठाउँमा अलि फुलबारी लगाइएको यो एउटा व्यवस्थित र सुन्दर सहरको रूपमा धरानलाई चिनिन्छ। यहाँ सफा पनि साह्रै सफा हुन्छ र पिच रोड हेर्दाखेरि पनि सफा देखिएको छ। यो धरानको एउटा क्षेत्र हो। हुन त केही क्षेत्रहरू अलिक फोहोर क्षेत्रहरू पनि छन्, तर यो क्षेत्र निकै सफा क्षेत्र मानिन्छ। यहाँ विशेषतः ब्रिटिस आर्मीबाट रिटायर भएका, जसलाई हामी व्यवहारमा चाहिँ लाउरेहरू भन्ने चलन छ, त्यो बस्ती चाहिँ यो एरियामा बढी देखिन्छ। यहाँ खाली जग्गा बिरलै देखिन्छ है, कहीँ मात्रै, अन्यथा सबै ठाउँ राम्ररी बनेको देखिन्छ। यो कता हो? बजाउने ठाउँ पनि छैन रहेछ त।
अब त आउँदो रहेछ, अब त आउँदो रहेछ,
यहाँ मान्छे आएको छ।
आउँदो रहेछ नि हौ अब।
ल हामी यहाँ प्रवेश गर्दैछौँ अब।
हजुर। आइस न, सरप्राइज पो हो त।